निस्किन पाइँदैन होइन, निर्वाचन त्यो स्कुलबाट बाहिर निस्किन पाइँदैन। राति पनि सबै वाल हेर्नु पर्यो, बा बम फ्यालिदिन्छन् कि बा आएर हान्छन् कि। चिया दोकानमा गयो, बोल्दाखेरि ठिक्क बोल्यो, थपक्क खाएर निस्किहाल्नु पर्यो। बेलुका त झन् हिँड्नै पाइँदैन।
सशस्त्र आर्मीहरू।
सशस्त्र आर्मी पनि थिए नि, भर के गर्नु त्यस्तो घामर गाउँमा।
गस्ती हिँड्नु भएन नि राति?
हिँड्यो नि गस्ती पनि।
कामदै हो।
एकपल्ट लफडा पनि भइहाल्यो परिहाल्यो।
है,
हाना हाना एसपी साहबलाई त ढकल्दा ढकल्दा बाहिर बल खेला थालिदिइ त हाले। अनि तुरन्त फोन गरेर ससुर आएर अनि छिल्ली बिल्ली पार्दै मान्छेले गुड्डु आयो कि त्यत्तिकै नि खोजेर झगडा गर्ने क्या, त्यो दङ्गा मचाउनु खोजेको नि, त्यसमा रोलै त्यस्तो क्या ठाउँै।
देवानगञ्ज त्यस्तो रहेछ है भन्ने।
फेरि हेर्दाखेरि चाहिँ मर्न आँटे त्यो ल्याखुरे केही गर्दैन जस्तो हुने कि, गर्नु पर्यो भने फेरि साफै बनाइदिने।
त खुसी हुँदै गएको भाइ, म त आमा ठाउँमा जक्सनै पऱ्यो
भन्दैछु त तैँले लगिदिएको होइन। ल मासले उहाँ त ए आफ्नै ठाउँ जक्सन पऱ्यो के हुन्छ होला भनेको त उहाँ पुगेपछि त यार ब्रिफिङ सुनेर गाउँ हेर्दा त ला अफगानिस्तान र इरानमा आए जस्तो भइहाल्यो नि अब त।
जक्सनै पऱ्यो भन्ने गएको।
भाइले हँसायो।
सेम त्यही लाग्यो भनेको छैन। यस्तो हेर्दा पुरा अल्लाहका मन्दिर मात्रै छन्, अब के हुन्छ।